दर्शकवृन्द, अहिले हामी धरान 14 को यो एउटा ऐतिहासिक ठाउँमा हामी आएका छौँ र जहाँ चाहिँ एउटा बन्दै गरेको एउटा पार्क, सुन्दर पार्क रहेको छ। माथि अहिले जुन यो पोल छ, यो पोलमा चाहिँ झन्डा उत्तोलन गर्ने एउटा कार्यक्रम रहेको छ आज। यो त्यसको लागि तयारी हुँदै गरेको छ, हामी देख्न सक्छौँ। र यो ठाउँबाट विभिन्न प्राकृतिक दृश्यहरू हामी साथसाथै धरानको यो पूर्वी भागलाई दृश्य अवलोकन गर्न सकिन्छ। यो पूर्वी भाग हो, जहाँ कि धरान को यो 15, अहिलेको यो 15 बाजोगरा भन्ने ठाउँ, त्यस्तै गरी यो यता छेउमा धरान 7, त्यस्तै गरी यता पारिपट्टि तपाईँको धरान 5 को यो भागहरू हो, जहाँ कि एउटा डाँडाकाँडा पनि हामी देख्न सक्छौँ। धरान एउटा भौगोलिक हिसाबले सुन्दर रहेको छ, जहाँ कि यसको उत्तरतर्फको भाग, उत्तर पूर्वी र उत्तर पश्चिमको भाग पहाडले पहाडी भूगोल पर्दछ भने दक्षिणी भाग चाहिँ पुरै समथर तराईको भाग हामी देख्न सक्छौँ। र अहिले यस्तो सुन्दर पार्क बनेको रहेछ है। यसको औपचारिक रूपमा विधिवत रूपमा चाहिँ उद्घाटन गर्ने आज तयारी हुँदै गरेको छ। र यसमा चाहिँ झन्डा उत्तोलन गर्नको लागि आज विशेष कार्यक्रम रहेको हामी जानकारी प्राप्त भएको छ। यसको थप अपडेटको लागि हामी एकजना व्यक्तिसँग हामी कुराकानी गर्नेछौँ। खास यो के हो, कस्तो हो र कहिले के हो, कसरी बन्दैछ भन्नको लागि अहिले यहाँ चाहिँ हामी उहाँसँग छोटो कुराकानी गर्नेछौँ।
योसँग सेफ्टी बेल्ट पनि छ।
सेफ्टी बेल्ट लाउनु होला, सेफ्टी बेल्ट त्यो बिना त हुन्न। यसको क्यारे यो प्रोटेक्सन लागि उ लगाएको रहेनछ, यत्तिकै रहेछ। यो प्रोटेक्सन एउटा त्यो हुन्छ नि, के भन्छ, डोरी। यस्तो मजाको पार्क बनेको छ है धरान।
आज ओपन गरे कसले भनेको? अनि के अरे खबर
थाहा भयो।
थाहा पनि थिएन।
बनिँदै चाहिँ छ भन्ने थाहा थियो। यो
म त अस्ति आएको मेरो तिनचोटि भर्खर पार्क
सूचना अधिकारीले खबर गर्यो।
यो उद्घाटन गर्नका लागि
यो चाहिँ झण्डी पार्क, झन्डा पार्क, धरान 15 र 14।
सुन्दर लोकल दृश्य देखिने गरी बनाइएको यो झन्डा पार्क देखिरहनु भएको छ। यो झन्डा पार्कमा पछिल्लो समय धरान उपमहानगरपालिकाको पनि
धरानकै ठुलो झन्डा हो,
नेपालकै ठुलो झन्डा भन्ने कुरा सुनेको मैले।
नेपालकै होइन।
नेपालको चाहिँ होइन, भएन। मलाई अध्यक्षज्यूले चाहिँ त्यही भन्नुभएको थियो, नेपालकै ठुलो झन्डा राख्ने।
बिस्तारै चढौँ है साथी हो।
बिस्तारै बिस्तारै है, यो अलिक यो लच्किन्छ है, अलिक बिस्तारै यो हल्लिन्छ, बिस्तारै बिस्तारै जानु।
यत्रो झन्डालाई यत्रो सपोर्ट चाहिन्छ, के लच्किन्छ?
अनि त्यो हुकिङ बेल्टहरू पनि मजाले प्रोटेक्सन लाउनु क्या। अहिले चाहिँ यो झन्डालाई राख्ने काम भइरहेको हुँदैछ यो ठाउँमा।
पुरै हल्लिँदैछ माथि माथि, त्यो पोहोर त पुरै हल्लिँदो रहेछ हौ, लचक लचक हुँदैछ त।
यसको दृश्य यस्तो छ है। ल,
बिस्तारै जाउँ है साथी हो।
यो झन्डा पार्क, झन्डा पार्कको अहिले उद्घाटन गर्ने कार्यक्रम रहेको छ र झन्डालाई माथि हाल्ने काम चाहिँ भइरहेको छ।
झण्डा पार्क।
त्यसलाई अलिकति माथि बाँधेर आऊ। यसलाई यो टुप्पो फिक्स गरेपछि अनि बल्ल अनि तान्नु यसलाई अर्को जोडेर।
सर्किन बनाउने के गर्ने? सर्किन बनाउने।
नै नबनाऊ त्यसरी होइन, सुर्केन त यहीँसम्म हुन्छ नि त, यो डबल हुन्छ क्या।
यो राष्ट्रिय झन्डा आज चाहिँ राष्ट्रिय झन्डा उत्तोलन गर्ने कार्यक्रम रहेको छ।
यो वर्षै पछि फेर्नुपर्छ है झन्डा,
त्यही राख न, अटाउनु
वर्षैपछि नै होला, नत्र खुली जान्छ त, कलर खुली जान्छ।
फेरि जान्छ न त,
यो हाम्रो राष्ट्रिय झन्डा पनि नि यो बडा अनौठो खालको झन्डा, विश्वको कुनै पनि झन्डासँग मिल्दैन क्या यो।
सँग मेल खाँदैन क्या, मिल्दैन।
यही त्यो त्रिकोणाकार यो देख्ने बित्तिकै नेपाल
अनि नयाँ नोटिस हेर्नुभयो, पालिका गीत लेख्ने हो।
पालिकाको त पालिका गीत यहाँ पनि आइपुगेछ।
यहाँ लेख्नुपर्ने भनेर आइरहेछ। फर्फराइरहन्छ होला है यहाँ, हावा पनि आइरहन्छ नि त।
खर्र कस्तो
हावाहरू मजाले आइरहेको हुन्छ। तर यहाँ एउटै कुराको कमी भयो क्या, घाम मजाले डेली हो।
यस्तो मजाको पार्क बनेको छ है धरान।
आज ओपनिङ गरे कसले भनेको? अनि के अरे खबर यो उद्घाटन गर्नको लागि
यो चाहिँ झण्डी पार्क, झन्डा पार्क, धरान 15 र 14।
नगरी दृश्य देखिने गरी बनाइएको यो झन्डा पार्क देखिरहनु भएको छ। यो झन्डा पार्कमा पछिल्लो समय धरान उपमहानगरपालिकाको पनि
झन्डा पार्क।
यो टुप्पो बाँध्नुपर्छ कि यसमा फिक्स गर्नु पर्यो। त्यसलाई अलिकति माथि बाँधेर आऊ। यसलाई यो टुप्पो फिक्स गरेपछि अनि बल्ल अनि तान्नु यसलाई अर्को जोडेर।
सर्किन बनाउने के गर्ने? सर्किन बनाउने।
नै नबनाऊ त्यसरी होइन, सुर्केन त यहीँसम्म हुन्छ नि त, यो डबल हुन्छ क्या।
यो राष्ट्रिय झन्डा आज चाहिँ राष्ट्रिय झन्डा उत्तोलन गर्ने कार्यक्रम रहेको छ।
यो वर्षै पछि फेर्नुपर्छ है झन्डा,
त्यही राख न, अटाउनु
वर्षैपछि नै होला, नत्र खुली जान्छ त, कलर खुली जान्छ।
फेरि जान्छ न त,
यो हाम्रो राष्ट्रिय झन्डा पनि नि यो बडा अनौठो खालको झन्डा, विश्वको कुनै पनि झन्डासँग मिल्दैन क्या यो।
सँग मेल खाँदैन क्या, मिल्दैन।
यही त्यो त्रिकोणाकार यो देख्ने बित्तिकै नेपाल
अनि नयाँ नोटिस हेर्नुभयो, पालिका गीत लेख्ने हो।
पालिकाको त पालिका गीत यहाँ पनि आइपुगेछ।
यहाँ लेख्नुपर्ने भनेर आइरहेछ। फर्फराइरहन्छ होला है यहाँ, हावा पनि आइरहन्छ नि त।
खर्र कस्तो
हावाहरू मजाले आइरहेको हुन्छ। तर यहाँ एउटै कुराको कमी भयो क्या, घाम।
झन्डा पार्क।
यो टुप्पो बाँध्न पर्छ कि एकछिनमा फिक्स गर्नु पर्छ। त्यसलाई अलिकति माथि बाँधेर आऊ। माथि? अँ, यसलाई यो टुप्पो फिक्स गरेपछि अनि बल्ल अनि तान्नु यसलाई अर्को जोडेर।
सर्पिन बनाउनु के गर्ने?
हँ?
सर्पिन बनाउनु?
नै, नौ, नौ। त्यसरी होइन, सुर्केन त यहीँसम्म हुन्छ नि त, यो डबल हुन्छ कि।